स्वस्थ भविष्यको निम्ति पर्यावरण बचाउन हेतुले पालन गरिने एक महत्वपूर्ण दिवस तथा विश्व पर्यावरण दिवस आज विश्वले नै पालन गरिरहेको समय सुके खण्डको मगरजोङ्गका एक सक्रिय सामाजिक संस्था सेवा अ स्टेप टुवर्ड्स the निडको पहलमा आज मगरजोङ्ग चियाबारी तल्लो विभागका चियाबगानमा जनचेतना अनि वृक्षरोपणको साथ पालन गरियो। उक्त कार्य टिम सेवाका सदस्यहरू लगायत मगरजोङ्ग चियाबारी महाप्रबन्धक अजितकुमार मिश्र, सहप्रबन्धक हेमन्त कुमार, कल्याण राई, चियाबारी बडा मन्सी महेन्द्र बस्नेत अनि छोटा मन्सी उर्गेन तामाङ्ग साथै सामाजिक कार्यकर्ता शर्मिला प्रधानको विशेष उपस्थितिमा सम्पन्न भयो। यस दिनको महत्वबारे संस्थापक किस्मत गुरुङ, चियाबारी महाप्रबन्धक अजितकुमार मिश्र साथै सामाजिक कार्यकर्ता शर्मिला प्रधानले बताएका छन्।
नमस्कार, यहाँ उपस्थित हुनुभएका सबै व्यक्तित्वहरूलाई म शर्मिला प्रधानबाट नमस्कार। र आज वर्ल्ड इन्भाइरोमेन्ट डे जुन 5 विश्व पर्यावरण दिवस भनिन्छ है। र मानिस एक चेतनशील प्राणी भएकोले गर्दा चाहिँ यो प्रकृतिको इकोसिस्टम र वातावरणको बीच चाहिँ वातावरण बीच र प्रकृतिको इकोसिस्टमलाई एकदमै सन्तुलन बनाउन हरेक नागरिक, हरेक जनताको चाहिँ उत्तरदायित्व बन्छ। र हामीले जति पनि यो प्राकृतिक प्रदूषण छ, इन्भाइरोमेन्टल पल्युसन भनिन्छ है, यसलाई चाहिँ जति पनि हानि गरिरहेको छ यसलाई चाहिँ हामीले यो क्रियाकलापहरूलाई चाहिँ हामीले घटाउन सक्नुपर्छ। नत्र भने हामीले अहिले देखिरहनु भएको छ विभिन्न यो महामारी चलिरहेको छ हैन, विभिन्न यो श्वास प्रश्वास सम्बन्धी घातक रोगहरू एकदमै देखिरहेका छौँ हामीले हैन। र यसलाई हामीले रोक्नको लागि चाहिँ हामीले हाम्रो घरमा, हाम्रो घर वरिपरि हाम्रो पर्यावरणलाई चाहिँ स्वच्छ र स्वस्थ बनाउनु अति नै जरुरी छ। र हामी सबैको एउटा यो उत्तरदायित्व बन्छ कि हामीले हाम्रो वातावरणलाई चाहिँ एकदमै स्वच्छ बनाएर हामी पनि हाम्रो सर्वाङ्गीण विकासको लागि हामीले आफै नै यसरी कदम उठाउन सक्नुपर्छ। र अहिले जति पनि हामीले यो ग्लोबल वार्मिङको कुरा छ हैन, ग्लोबल वार्मिङ किनभने यो ग्लोबल वार्मिङ केले गर्दा हो त? ग्लोबल वार्मिङ यही हो, यो नेचरलाई डिस्ट्रक्सन भएको कारणले गर्दा यो ग्लोबल वार्मिङ अहिले एकदमै बढिरहेको छ, वरिपरि तापमान एकदमै वृद्धि भइरहेको छ, टेम्परेचर्स एकदमै हाई भइरहेको छ। यसको कारणले गर्दा चाहिँ मानिसहरूले धेरै प्रकारको समस्या झेलिरहेको छ। र अहिले रिसेन्टली चाहिँ के हुँदैछ भने अहिले यो जुन पेन्डेमिकमा अहिले मानिसहरूले अक्सिजनको कमीले गर्दा एकदमै समस्या पनि भइरहेको छ। र अक्सिजन चाहिँ कहाँबाट आउँछ त? Oxygen, we get oxygen from the plants, so we have to go for afforestation. Afforestation भनेको चाहिँ हामीले प्लान्टहरूलाई प्लान्ट गर्नु सक्नुपर्छ। हामीले यदि एउटा रुखलाई काट्यौँ भने हामीले त्यसको बदलीमा चाहिँ दुईवटा रुखको बिरुवाहरू रोप्न सक्नुपर्छ। त्यसलाई चाहिँ हामीले न्युट्रलाइज गर्नु सक्नुपर्छ। र हामीले यो डिस्ट्रक्सन, डिफोरेस्ट्रेसनपट्टि नगएर हामीले एफोरेस्टेसन प्लान गर्नु सक्नुपर्यो। र आज जुन 5 वर्ल्ड इन्भाइरोमेन्ट डेमा हाम्रा यहाँ टिम सेवा दलको यो अति नै सराहनीय कार्य भइरहेको छ। हुन त प्रत्येक वर्ष यहाँहरूले यसरी नै वृक्षारोपण गरि नै रहेका छन् र आगामी दिनहरूमा पनि यहाँहरूबाट यस्तै प्रशंसनीय कार्यहरू भइ नै रहन्छ भन्ने आशावादी पनि छौँ। र यति भन्दै म आज पर्यावरण दिवसको हजुरहरू सम्पूर्णलाई शुभकामना, शुभेच्छा टक्र्याउँदै हजुरहरूलाई सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्दछु। धन्यवाद।
पहिले नमस्कार, मेरो अन्त हार्दिक अन्तरात्माबाट सबैले म धन्यवाद दिन चाहन्छु, किन चाहिँ यो एउटा यस्तो कार्य हो जो चाहिँ हामी प्रत्येक जना मान्छेले गर्नुपर्ने। खालि म यो भन्नु सक्दिनँ कि हामी यहाँको मात्रै होइन, म भन्नु चाहन्छु यो हाम्रो पृथ्वीमा जतिजना छ सबैले यो काम गर्नुपर्ने। किन हामी एउटा रुखको भ्यालु, एउटा प्लान्टको भ्यालु चाहिँ हामी कोही बेला पनि पेपर पेन्सिल कागज कलममा निकाल्नु सक्दैन, यसको त्यो भ्यालु छ। हुनु त यो पर्यावरण दिवस एउटा इनिसिएटिभ 1974 देखि स्टार्ट भएको। 1974मा प्रथम पर्यावरण दिवस मनाउने निर्णय लिएको थियो, त्यहाँबाट चाहिँ यो स्टार्ट भयो। त्यहाँबाट प्रत्येक साल एउटा थिमको नजर राखेर चाहिँ मध्यनजर राखेर यो प्रोग्राम गरिन्छ। प्रत्येक देशले एक एक सालमा लिड गर्छ। यो पालि चाहिँ हुनु हाम्रो पडोसी देश, पडोसी मुल्क पाकिस्तानको पहल रहेछ, तर पनि पहल छ, राम्रो छ, किन यो प्लान्टेसन हाम्रो लागि बहुत जरुरी छ। आज पृथ्वीमा बहुत बहुत प्रकारको समस्या आइरहेको छ, तर हामीले सायद याद गरेको छैन। कहीँ न कहीँ यो सबै गएर ठोकिन्छ पर्यावरणको साथमा। यो जति पनि इम्ब्यालेन्स इन नेचर भइरहेको छ, that is only due to our system failure of the ecosystem. आज हामी इकोसिस्टमले डिस्टर्ब गरिरहेको छौँ, त्यही कारणले यो भइरहेको छ। तर यो बहुत राम्रो हो कि हामीले सबैले पहल लिँदैछौँ, पहल गर्दैछौँ यो इकोसिस्टमले रिस्टोरेसनको लागि। इनफ्याक्ट यो सालको थिम पनि इकोसिस्टम रिस्टोरेसन रहेछ। अन्त त्यसले गर्दा अलिकति दुई वचन चाहिँ म यस विषयमा भन्न चाहन्छु। इकोसिस्टम भनेको चाहिँ के हो हामीले बुझ्नुपर्ने, कतिजनालाई सबैले थाहा छ, र पनि अलिकति म प्रकाश मेरो तर्फबाट यसमा दिन चाहन्छु। त्यो यस्तो छ कि इकोसिस्टम भनेको चाहिँ हाम्रो प्रकृतिको एउटा चक्र छ, त्यसमा प्रत्येक जीवको आफ्नो आफ्नो भूमिका छ। त्यो भूमिकाको अनुसार यो पृथ्वी चलिरहेको छ। हामी कसै पनि, कोही पनि जीव होस्, एउटा सानो कमिला होस्, एउटा हाथी होस् कि एउटा चिता होस्, सबैको आफ्नो आफ्नो रोल छ। सबले इकोसिस्टमले ब्यालेन्स गरेर राखेको छ भनेर यो पृथ्वी मजाले चल्दैछ। आजको यो पेन्डेमिकमा हामीले अक्सिजनको भ्यालु बुझिरहेको छ मान्छेले, अक्सिजन के हो। अहिले अक्सिजनको कमी भएर मान्छेहरू हाहाकार मचिरहेको छ चारैतिर दुनियाँमा, खास गरेर हाम्रो भारतमा पनि सिचुएसन ठिक छैन। अन्त यदि हामीले सबै कुरा ठिकठाक राखेर गरेको भए चाहिँ आज हाम्रो यो सिचुएसन आउँथेन होला पनि। यो हाम्रो पृथ्वीमा कतिवटा कुरा आउँछ, पेन्डेमिक आयो, अरू के के आउँछ, यो सब ब्यालेन्समा जब चाहिँ इम्ब्यालेन्सिङ हुन्छ तब चाहिँ मात्रै योहरू चाहिँ सृष्टि हुन्छ। आज योहरू सबै हाम्रो कहीँ न कहीँ हाम्रो इकोसिस्टमबाटै रिलेटेड होला। त्यो समय यदि नआओस् कि पृथ्वीमा चाहिँ मनुष्यको अस्तित्व खतम भएर जाओस्, किन जो पनि हामी पृथ्वीमा जति पनि जीव छ, मैले पहिला भने सबको आफ्नो भूमिका छ। कसै जीवले पनि यदि यो पृथ्वीलाई यो नेचरले डोमिनेट गर्नुको कोसिस गर्छ त्यसको समापन भइहाल्छ। यो चाहिँ हामीले जानकारी हुनु पर्यो। एउटा सानो इक्जाम्पल दिन्छु म, बेसी समय मेरोमा पनि छैन र पनि भन्नु मन लागेको थियो त्यसले गर्दा भन्दैछु, किन जानकारी हामीले सबैले हुनु पर्यो। जानकारी मलाई छ भने मैले राखेर मात्रै मिलेन। यो पृथ्वीमा बहुत साल पहिला डाइनासोर भनेर एउटा प्राणी हुन्थ्यो। त्यो प्राणी चाहिँ यस्तो थियो, सबभन्दा बलवान अन्त विशालकाय प्राणी थियो। त्यसले चाहिँ पृथ्वीलाई डोमिनेट गर्नु थाल्यो, सबै प्राणीमाथि चाहिँ डोमिनेसन उसको स्टार्ट भयो। नेचरले चाहिँ आफ्नो ब्यालेन्सिङ सिस्टम बहुत स्ट्रङ राखेको छ। मैले पहिला भने यदि हामी कसैले नेचरले डोमिनेट गर्नु कोसिस गऱ्यौँ भने त्यसको सफाया हुन्छ, त्यो भयो। अहिले डाइनासोरको अस्तित्व छैन, किन नेचरले हटाइदियो, खतम गरिदियो। त्यस्तै यदि हामी मान्छे पनि नेचरको सँगमा मिलेर बसेन भने हाम्रो पनि अस्तित्व खतम हुन्छ। यो पेन्डेमिकहरू सायद त्यसकै पहल होला। त्यसले गर्दा हामी नेचरको सँग बस्नुपर्छ, किन नेचर छ भने चाहिँ हाम्रो सबैको अस्तित्व छ। त्यसले गर्दा इकोसिस्टमको रिस्टोरेसनको लागि हाम्रो टिम सेवाको तर्फबाट जो पहल भएको छ, उहाँले अझै कतिवटा कुरामा पनि हामीले यस्तो कामहरू गर्नुभएको रहेछ। यहाँ डेभलपमेन्टको कामहरू थुप्रै गर्नुभएको छ, अवेरनेसको कामहरू कति गरिरहनु भएको छ। त्यसको लागि म टिम सेवालाई मरिमरि धन्यवाद दिन चाहन्छु। अन्त फ्युचरमा पनि यस्तो अझै कामहरू प्रोग्रामहरूको आश राख्छु। अन्त यति भन्दै भए पनि मेरो यदि कोही त्रुटि भयो होला मलाई माफ गर्नुहोस्। तर अब चाहिँ हामी वृक्षारोपणको कार्यक्रम चाहिँ स्टार्ट गर्नु, त्यसमा दुई।
सबैजनालाई सर्वप्रथम टिम सेवाको तर्फबाट नमस्कार है। विशेष गरी आज 5 जुन 2021 है, तर अब विशेष गरी इयरलाई मेन्सन नगरेर पनि 5 जुनलाई हामी फोकस गरौँ र 5 जुन चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर आज विश्व पर्यावरण दिवस भनेर सबै ठाउँ मनाइन्छ। र यो पर्यावरणको विषयमा अब हामीलाई सबैलाई थाहा भएको कुरो हो, पर्यावरण शुद्ध हुनु एकदमै अति आवश्यकता छ। यो जति शुद्ध हुन्छ हाम्रो लागि एकदमै फलदायक हो। र हाम्रो यो आजको यो सानो एउटा कार्यक्रममा विशेष गरी आज हामी मगरजोङ्ग चियाबारी निम्न विभागमा यो सानो एउटा वृक्षारोपण गर्न गइरहेका छौँ। यो वृक्षारोपणको निम्ति कार्यक्रमको निम्ति आज विशेष हाम्रो मगरजोङ्ग टी गार्डनका म्यानेजर श्री एके मिश्राज्यू उहाँ पनि हामीसँग यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि धन्यवाद सहित यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै एसिस्टेन्ट म्यानेजर अनि हाम्रो अरू माथिको अप्पर डिभिजन म्यानेजर पनि हुनुहुन्छ, एसिस्टेन्ट म्यानेजर पनि हुनुहुन्छ। साथसाथै हाम्रो यहाँ सोसियल वर्कर मिसेस शर्मिला प्रधान उहाँ पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। साथै हाम्रो सम्पूर्ण टिम मेम्बर जतिजना यहाँ उपस्थित हुनुहुन्छ सबैलाई धन्यवाद दिँदै र विशेष गरी म धेरै केही बोल्न चाहदिनँ।
आज पर्यावरण दिवस भएको कारणले गर्दाखेरि हामीले यो वृक्षारोपण गरेर चाहिँ वृक्षबाट पनि के कस्तो फाइदा हुन्छ भन्ने कुरो हामी सबैलाई थाहा छ है। यसले एउटा अक्सिजन जेनेरेट गर्ने काम गर्छ, कार्बन डाइअक्साइड यसले जति सक्दो चाहिँ अब यस पर्यावरणबाट चाहिँ हटाउने काम गर्छ। सो त्यही कारणले गर्दाखेरि वृक्षको महत्त्व धेरै छ। यो भएर आज सायद अब विभिन्न ठाउँमा यस्तो कार्यहरू भइरहेको होला। त्यही अनुरूप आज हामीले पनि यो सानो काम गरिरहेको छौँ र सबैलाई एकचोटि फेरि धन्यवाद दिँदै र यो आजको पेन्डेमिक समयमा पनि हामीले आफ्नो दूरत्वलाई मेन्टेन गर्दै सबै कुरोलाई मध्यनजर गर्दै यो कार्यक्रम गर्न गइरहेको छौँ। र यसमा सबैजनालाई म फेरि पनि एकचोटि आभारी जनाउँदै उहाँहरूबाट पनि म दुई वचन सुन्न यो हाम्रो यस कार्यक्रमको निम्ति चाहिँ मिस्टर एके मिश्राज्यू सर पनि दुई शब्द राखिदिने हामी अनुरोध गर्दै आजको कार्यक्रम त्यसपछि हामी सुरु गर्ने।